को तयारी गरिरहनुभएका लोकसेवाको परीक्षार्थीहरूलाई मेरो लोकसेवा स्कुलमा स्वागत छ। हामीले फर्स्ट पेजमा लिखित एमसिक्यू परीक्षा हुन्छ। यसमा चाहिँ जीके सामान्य ज्ञान र बेसिक अफिस स्किल टेस्ट, जसलाई हामीले आइक्यू पनि भन्न सकिन्छ, यो सोध्ने गर्छ। जम्मा प्रश्नहरू हामीसँग 50वटा प्रश्न रहेका हुन्छ र प्रत्येक प्रश्नको अङ्कभार 2 रहेको हुन्छ र समय कति हुन्छ भन्दाखेरि 45 मिनटको समय रहेको हुन्छ है। र यसमा उत्तीर्णाङ्क कति हुन्छ भन्दाखेरि 45 मार्क्स हुने भयो। भनेपछि हामीले 45 चाहिँ ल्याउनु पर्यो। अब यसको लागि के गर्नुपर्छ भन्दाखेरि कम्तीमा पनि तपाईँहरूले 23वटा प्रश्न मिलाउनु पर्ने हुन्छ, 23वटा प्रश्नको उत्तर मिलाउनु पर्ने हुन्छ। अब सामान्य ज्ञानमा हेरौँ। अब सामान्य ज्ञानमा इकाइ 1बाट, यस्तो मैले 1 2 लेखेको छु नि, यो इकाइ 1बाट 6वटा प्रश्न पर्छ, इकाइ 2बाट 6वटा, इकाइ 3बाट 6वटा, इकाइ 4बाट 6वटा, इकाइ 5बाट 6वटा। जम्मा हामीलाई सामान्य ज्ञानमा 30वटा प्रश्न सोध्ने गर्छ र प्रत्येकको अङ्क भार रहेको 2 हुन्छ, 30 दुना 60 भएको छ। त्यसपछि अब हामीले हेरौँ इकाइ 1मा के सोध्छ त। इकाइ 1मा सौर्यमण्डल र भूगोलको बारेमा सोध्छ। यहाँ 6वटा प्रश्न 2 अङ्कको भयो। सौर्यमण्डल र पृथ्वी सम्बन्धी सामान्य जानकारी, हामीले सौर्यमण्डल र पृथ्वी सम्बन्धी सामान्य जानकारी थाहा हुनुपर्छ। अर्को भनेको विश्व भूगोल, महादेश, महासागर, ध्रुव, अक्षांश, देशान्तर, सामान्य दूरी, पर्वत श्रृङ्खला, भूकम्प, ज्वालामुखी, नदी, हिमनदी, ताल, जलवायु, यो सम्बन्धी कुराहरू जान्नुपर्ने हुन्छ यसबाट। अर्को छ नेपालको भूगोल, इकाइ 1मै पर्यो है। नेपालको भूगोल, भौगोलिक अवस्था, धरातलीय स्वरूप र प्राकृतिक सम्पदा, जलस्रोत, जीवजन्तु, वनस्पति, माटो, खनिज पदार्थ, पहाडको बारेमा हामीलाई थाहा हुनु पर्यो। यो इकाइ 1बाट भयो। यहाँबाट 6 अङ्कको, यहाँबाट 6 अङ्क भार रहेको प्रश्न, 2 अङ्क भार रहेको 6वटा प्रश्न पर्छन् भन्न खोजेको है। अर्को हेरौँ इतिहास। विश्वको इतिहासबाट हामीले औद्योगिक क्रान्ति, फ्रान्सको क्रान्ति, फ्रान्सको राज्य क्रान्ति, अमेरिकी स्वतन्त्रता सङ्ग्राम, रुसी अक्टोबर क्रान्ति, प्रथम र द्वितीय तथा भारतीय स्वतन्त्रता सङ्ग्राम, घटना, कारण र परिणामहरूको बारेमा थाहा हुनु पर्यो। अर्को हेरौँ नेपालको इतिहास। नेपालको इतिहास प्राचीन कालदेखि हालसम्म के के भयो त त्यो कुराहरू थाहा पाउनु पर्यो। किराँतकाल, लिच्छवीकाल र मध्यकाल मा के के भयो त, जस्तै सामाजिक, सांस्कृतिक, आर्थिक एवं राजनीतिक अवस्थाको बारेमा हामीले थाहा हुनु पर्यो। अर्को भनेको आधुनिक इतिहास, नेपालको एकीकरणदेखि हालसम्म राजनीतिक घटनाक्रम, सामाजिक, सांस्कृतिक र आर्थिक अवस्थाहरू के के भए त, कस्तो कस्तो कुराहरू भए त, त्यसको बारेमा पनि हामीलाई थाहा हुनुपर्ने हुन्छ। र इकाइ 3 रहेको छ नेपालको सामाजिक आर्थिक अवस्था र शासन पद्धति। यहाँबाट पनि 6वटा प्रश्न 2 अङ्क भार रहेको पर्नेछ, टोटल 12 अङ्क भयो। नेपालको सामाजिक अवस्था, परम्परा, मूल्य मान्यता, धर्म, जात जाति, भाषाभाषी, संस्कृति, कला, साहित्य, सङ्गीत, सांस्कृतिक सम्पदा आदिको बारेमा सोध्ने भयो। आर्थिक परिसूचकहरू, आर्थिक परिसूचकमा के के पर्छन् त? आर्थिक वृद्धि, कुल ग्राहस्थ उत्पादनहरू कति रहेको छ त्योहरू सोध्छ। प्रति व्यक्ति आय कति छ, विप्रेषण, वैदेशिक लगानी, वैदेशिक सहयोगहरू कति रहेको छ त्यो कुराहरू सोध्ने गर्छ। अर्को हेरौँ आर्थिक अवस्था, कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, विकासको योजना सम्बन्धी जानकारीहरू सोध्ने गर्छन्। यही इकाइ 3मै नेपालको शासन पद्धति र सरकार, कस्तो सरकारहरू रहेका छन्, नेपालको शासन पद्धति कस्तो रहेको छ, संविधानको बारेमा, सङ्घीय शासन प्रणाली र राजनीतिक व्यवस्थाको बारेमा सोध्ने गर्छ यहाँबाट। इकाइ 4मा जाउँ। इकाइ 4मा विज्ञान प्रविधि, जनसङ्ख्या र वातावरणबाट हामीलाई 6वटा प्रश्न सोध्छ, 2 अङ्क भारको, र जम्मा अङ्क भार रहेको छ 12। यसबाट मानव जीवनमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञानका प्रमुख आविष्कारहरू के के छन्, नवीनतम गतिविधिहरू, अहिले के के कस्तो कस्तो घटनाहरू भइरहेको छ, जस्तै अब नोबेल प्राइजहरू चाहिँ विज्ञानको कुन कुन विषयबाट कसले पाए भन्ने प्रश्नहरू पनि यहाँबाट पर्छ एउटा सम्बन्धित जानकारीहरू। अर्को छ जनस्वास्थ्य, रोग, खाद्य र पोषण सम्बन्धी जानकारीहरू यहाँबाट पर्ने भयो। अर्को छ पर्यावरण, जैव विविधता, दिगो विकास, जलवायु परिवर्तन, वातावरण व्यवस्थापन, प्रदूषण, जनसङ्ख्या, सहरीकरण, बसोबास, बसाइसराई सम्बन्धी जानकारीहरू पनि यही इकाइ 4बाट पर्ने गर्छ। र अब हामी इकाइ 5मा जाउँ। र मैले के भनेको छु भन्दाखेरि प्रत्येक इकाइबाट 6वटा प्रश्न सोध्ने गर्छ, 2 अङ्क भारको 6 दुना 12 भयो। अब अन्तर्राष्ट्रिय सम्बन्ध र समसामयिक गतिविधिहरूबाट भनेको अहिले करेन्ट अफेयरहरू अहिले के भइरहेको छ त समसामयिक गतिविधिबाट पनि 6वटा प्रश्न सोध्ने गर्छ। अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्था कस्तो कस्तो घटनाहरू भइरहेका छन्, संयुक्त राष्ट्र सङ्घ र क्षेत्रीय सङ्गठनको बारेमा जस्तै सार्कको बारेमा, आसियनको बारेमा, युरोपियन युनियनको बारेमा हामीलाई यहाँबाट सोध्ने गर्छ। यो सार्क र आसियनबाट चाहिँ क्वेसन प्रश्नहरू छुटेका छैनन्, परिरहन्छन् प्रत्येक वर्ष। अर्को छ राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक गतिविधिहरू, जस्तै राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा कस्तो कस्तो कुराहरू, कस्तो कस्तो गतिविधिहरू चाहिँ भइरहेका छन् त त्यो गतिविधिहरूको बारेमा सोधिरहेको हुन्छ। महत्त्वपूर्ण व्यक्तित्व तथा विचारकहरू सम्बन्धी जानकारी, जस्तै महत्त्वपूर्ण व्यक्तिहरूको बारेमा पनि सोधिरहेको हुन्छ, जस्तै कहिले भ्रमण गरे, कुन मितिमा भ्रमण गरे, कहिले निधन भयो, कस्तो कस्तो पुरस्कारहरू पाए, उनीहरूले कस्तो कस्तो क्रियाकलापहरू गरिरहेका छन् त्यसको बारेमा पनि सोध्छ। अर्को छ बेसिक अफिस स्किल टेस्ट, जसलाई हामीले अब आइक्यू भनेर पनि बुझ्न सकिन्छ, हामीलाई आइक्यू नै सोध्छ। यसबाट 20वटा प्रश्न सोध्ने गर्छन्। यो 20वटा प्रश्नको अङ्कभार 2 रहेको छ, 20 दुना 40, जम्मा गरेर 40 अङ्कभार भयो। यसमा के छ भन्दाखेरि भेरिफिकेसन टेस्टहरू सोध्छ, हामीले अब फिगरहरू हेरेर भेरिफाई गर्नुपर्ने हुन्छ। अर्को कम्प्लिसन, खाली स्थानमा क्रम पुरा गर्ने, खाली स्थान दिएको हुन्छ त्यो खाली स्थानको क्रमहरू पुरा गर्ने हुन्छ। थर्डमा रहेको छ क्लासिफिकेसन, यहाँ वर्गीकरण गर्ने, क्लासिफाई गर्ने भयो। फोर्थमा छ एनालोजी, सम्बन्ध परीक्षण गर्ने, जस्तै एउटा फिगर अर्को फिगर कम्पेरिजन गरेर सम्बन्ध परीक्षण गर्ने हुन्छ। पाँचौँ नम्बरमा छ फिलिङ एम्प्लिट्युड टेस्ट, फिलिङ अभिरुचि परीक्षण। त्यसपछि अर्को रहेको छ 6 नम्बरमा फलो the instruction, निर्देशन अनुसरण गर्ने, के के निर्देशन दिएको छ त्यही अनुसार चाहिँ हामीले त्यो निर्देशनलाई अनुसरण गर्दै जानु पर्यो। अर्को छ numerical reasoning test. Numerical reasoning test भनेको सङ्ख्यात्मक चातुर्यता परीक्षण, न्युमेरिकल रिजनिङहरू टेस्ट सोधिरहेको हुन्छ। अर्को छ कोडिङ एन्ड म्याच टेस्ट, अब कोडिङहरूलाई चाहिँ म्याच गर्नुपर्ने हुन्छ। त्यसपछि 9 नम्बरमा रहेको छ एनालाइटिकल रिजनिङ टेस्ट, यहाँ कोडिङ र भिडान परीक्षण भनिन्छ। हामीले चाहिँ एनालाइटिक गरेर एनालाइटिक रिजनिङ टेस्टमा भयो। त्यो एनालाइटिक रिजनिङ यो भनेको अगाडिको भयो है, यो भनेको कोडिङ एन्ड म्याचिङ टेस्ट भयो, यो यसको होइन। अर्को यो एनालाइटिकमा यो छुट्टै पऱ्यो। अर्को छ direction and distance sense test भनेको दिशा र दूरी ज्ञान परीक्षण गर्ने, हामीलाई यसरी सोध्नेको हुन्छ। तपाईँहरू सिलेबसमा कन्फिडेन्ट हुनुभयो होला, हेर्नुहोस् यहाँ सुरुमा। सामान्य ज्ञान हामीलाई 30वटा प्रश्न सोध्छ, 2 मार्क्सको 60 अङ्कले 60 हुन्छ। अब यसको लागि चाहिँ तपाईँहरूले पास मात्रै हुनको लागि चाहिँ 45 ल्याउनु पर्ने हुन्छ, समय 45 मिनटको हुन्छ। 23वटा प्रश्न चाहिँ प्रश्नको उत्तर दिनुपर्ने हुन्छ, 46 हुन्छ। हामीले 45 आए पास हुनेछ भने चाहिँ हामीले 23वटा चाहिँ मिलाउनै पर्यो र एउटा प्रश्न मिलाएको तपाईँलाई 2 आउँछ र एउटा बिगार्नु भयो भने तपाईँले मिलाएकोबाट 0.20 काटिँदै जान्छ। जस्तै तपाईँले 2 मार्क्स ल्याउनु भयो, 2 मार्क्सको के हुन्छ भन्दाखेरि 0.20% काटिन्छ, यो चाहिँ यो घट्दै जान्छ कि एउटा बिगार्नु भयो भने है। ल यस्तै गरी तपाईँले 5वटा बिगार्नु भयो भने एउटा मिलाएको जान्छ। यति बुझ्नुभयो होला। फलोअप गर्दै गर्नुहोस् र तपाईँहरूले परीक्षासम्म साथ पाउनुहुनेछ। राम्रोसँग भिडियोलाई फलोअप गर्दै गर्नुहोस्। Thank you so much for watching this video.